तर हामी एक्लै जित्ने सङ्गठनको निर्माण चाहिँ अहिले पछि आएर चाहिँ हामीले गर्न सकेका छैनौँ। सबै काम हामी गर्छौँ। कुनै क्रान्तिको कुरा गर्नुभयो, कांग्रेसले मात्रै नेतृत्व गरेको छ। दलहरूलाई रूपान्तरण गर्ने कुरा गर्नुहोस्, हामीले नेतृत्व गरेका छौँ। पिस प्रोसेसको चाहिँ कुरा गर्नुहोस्, हामीले नै नेतृत्व गरेका छौँ। सारा महिला, जनजाति, दलितदेखि सबैलाई चाहिँ पिछडिएको वर्गलाई समेत अधिकार दिने संविधान पनि बनाउने पनि हामी नै नेतृत्व गर्छौँ, कम्युनिस्टहरूले सकेनन्। तर यत्रो काम गर्ने पार्टीलाई हामीले बहुमतको सरकार, दुई तिहाईको सरकार बनाउने बाटोमा हामीले पुर्याउन सकेका छैनौँ र हामीले अब विश्लेषण गर्नुपर्ने आवश्यकता छ। सबै काम तपाईँ गर्नुहुन्छ, सबै क्रान्ति गर्नुहुन्छ, सबै चिज गर्नुहुन्छ, त हामीलाई किन भोट मान्छेहरू हालिरहेछ, कहाँनिर हो समस्या? आज हामीले चाहिँ पत्ता लगाउनु पर्ने, खोज्न पर्ने विषय चाहिँ त्यो हो भन्ने मलाई लाग्छ। अरू हामीले रूपान्तरण गरेका छौँ, हामीलाई गाली दिन्छन्, हाम्रै नीतिहरूलाई गाली दिन्छन्। सत्ता बाहिर बस्दाखेरि कांग्रेसको अर्थनीति खराब, कांग्रेसको परराष्ट्र नीति खराब, कांग्रेसको यो उद्योग वाणिज्य नीति खराब, उद्योग धन्दा कांग्रेसले बेच्यो। उनीहरू भन्छन् कि घाटाको उद्योग पनि चलाइराख्नुपर्छ। उद्योग व्यापार भने त नाफा कमाउनको लागि खोल्ने हो नि। यो वर्ष पनि घाटा, अर्को वर्ष पनि घाटा, अर्को वर्ष पनि घाटा भए पनि व्यापारीले तपाईँ त्यो उद्योग चलाउँछ, त्यो बेच्नु पनि गलत। अनि चाहिँ यसको जलस्रोत नीति पनि गलत, बाह्य लगानी ल्याउनु लाग्यो। अस्ति योगेश भट्टराईजीले पार्लियामेन्टमा बोल्नुभयो, के अरे यदि चाहिँ तपाईँको माओवादीमा आएको भएदेखि चाहिँ के अरे 65 सालमै लोड सेडिङ अन्त हो। तर हाम्रो विश्लेषण के छ भने यदि देशमा चाहिँ एमाले पार्टी र माओवादी पार्टी नभएको भए देशमा लोड सेडिङै हुन्थेन। हाम्रो पोलिसीमा उनीहरू हिँडेको भए, अरुण योजना नफालेको भए देशमा लोड सेडिङै हुन्थेन। अरुण योजना फालिसकेपछि यो कुलमानजी पछि आए, डिजी भएर आउँदाखेरि चाहिँ इन्डियाबाट एकदमै सुक्खा सिजनमा पनि 316 मेगावाटसम्म बिजुली किनेर चाहिँ हामीले लोड सेडिङको अन्त गऱ्यौँ। यदि हामीले अरुण योजना त्यो बेला बनाएको भए त्यो बेला 403 मेगावाटको बिजुली हामीसँग हुन्थ्यो र आज त्यो चाहिँ वर्ल्ड ब्याङ्क जस्तो ठुलो रिलायबल संस्थाले चाहिँ जर्मन ब्याङ्क, अब तपाईँको यो फिनिस ब्याङ्क जस्तो एकदमै सँग चाहिँ मिलेर काम गरिरहेको थियो। त्यो प्रोजेक्ट पछाडि पनि आज दसौँ प्रोजेक्ट उसको नेतृत्वमा बन्थ्यो। अब तपाईँको कांग्रेसको चाहिँ गाउँमा विकास गर्ने नीति खराब, हामीले हो नि त डिसेन्ट्रलाइजेसन लगायो। तपाईँहरू धेरै स्थानीय तहमा हुनुहुन्थ्यो नि त, हिजो गाउँमा पैसा आउँथ्यो र? पैसै आउँथेन। गाउँमा पैसा मात्रै आइरहेको छैन, आज जनताको पनि पैसा आइरहेको छ। तपाईँको खेत खोलाले बगायो, सरकारले चाहिँ के अरे तटबन्धन गरिदिएछ। तपाईँको कुलो बगायो, सरकारले बनाइदिएछ। तपाईँको खानेपानी छैन, हाम्रै नीतिले बनाइरहेछ। तपाईँको गाउँमा स्वास्थ्य चौकी थिएन, हाम्रै नीतिले राम्रो डाक्टर हुँदाखेरि हामीले एकैचोटि 2700 स्वास्थ्य चौकीहरू बनायौँ। आज धेरै ठाउँमा हामीले चाहिँ मेडिकल कलेज सहितको सातै प्रदेशमा चाहिँ तपाईँको अस्पतालहरू पनि बनाइरहेछौँ। सारा ठाउँमा गाउँपालिकासम्म चाहिँ अस्पताल बनाउने चाहिँ हाम्रो नीति छ। अब सारा अनि तपाईँको चाहिँ हात हातमा टेलिफोन छ, छानी छानी स्कुल छ। आज छानी छानी स्कुल छ नि त, हाम्रो पालामा त स्कुल जानु पाउने ठुलो कुरा। म त तपाईँको अस्ति एउटा इन्टरभ्यूमा पनि भने मैले के अरे 4 कक्षा पढ्दा त एउटा सर 8 कक्षा पास, एउटा 9 कक्षा फेलले पढाएको भने। हाम्रै जीवनमा पनि त्यो हामीले भोगेका छौँ। आज छानी छानी स्कुल, छानी छानी कलेजहरू, नेपालमा नभए पनि विदेशको युनिभर्सिटी पनि छानी छानी पढ्ने व्यवस्था पनि हाम्रै पोलिसीले गर्दै आओ। एउटा चाहिँ तपाईँको सरकारले आफ्नो नागरिकको सुखका निमित्त कसरी दृष्टिकोण लगाउनुपर्छ त्यो हामीले नै गरेको। आज त्यसको धेरै ठुलो विरोध छ। मैले चाहिँ मेरो नागरिकलाई अथवा एउटा नेताले आफ्नो देशको चाहिँ मान्छे चाहिँ जसले 104 वर्ष पढ्न पाएन, जुन देशको नागरिकले त्यसको छोरालाई देशमा पढाएर विदेशको युनिभर्सिटीसम्म पनि पढाएर त्यसलाई दक्ष बनाउनु चाहिँ कांग्रेसले गल्ती गरे हो। देशमा जागिर पाएन त विदेशमा भने पनि खाऊ भनेर पासपोर्ट दिनु कांग्रेसले गल्ती गरे हो। गल्ती गरे हो भन्नेहरूले विकल्प पनि त दिनु पर्यो नि त। ल हामीले पठायौँ, नेपालमै रोजगारी दिन्छौँ भन्ने दिएको छ आज कसैले छैन। के अरे वनको नीति पनि हाम्रै, जति पोलिसी छन् हेर्नु देशमा, इन्सुरेन्स हाम्रै, अब तपाईँको के अरे त्यो तपाईँको चाहिँ भत्ता पनि त्यो वृद्ध भत्ता हामीले दिने भनेको थियौँ, हाम्रो सरकार गइहाल्यो, हाम्रै चुहेको कार्यक्रम हो। अपाङ्ग, विधवा महिला, के अरे बच्चाहरूलाई खाजा, निःशुल्क तपाईँको किताब, यति ठुलो चाहिँ एउटा चाहिँ के अरे देशलाई चाहिँ जनता मैत्री पोलिसी आज देशमा कुनै पार्टीले बनाएको छ भने त्यो काङ्ग्रेसै पार्टीले बनाएको छ। अब अरू पार्टीहरू के गर्छन् तपाईँको? सत्ता बाहिर बस्दा काङ्ग्रेस खत्तम, पुँजीवादी यसको अर्थव्यवस्था भन्यो, काङ्ग्रेसको नीति खत्तम भन्यो, सत्तामा गएपछि विकल्प केही छैन, सब आए। तपाईँ एमाले 5 लाखलाई हरेक वर्ष यहाँ रोजगार दिन्छु भन्यो, आफ्नो सरकार भएपछि। माओवादीले टोडीखेलमा मुठी हात पारेर भन्यो सब विदेशकालाई नेपालमा ल्याएर रोजगारी दिन्छु। अहिले एउटा नयाँ छठो ठग पार्टीले पनि त्यही भनिरहेको छ, विदेशमा भएका जतिलाई यहाँ दिन्छु, ती सबै अहिले मक्खन छन् फेरि बाहिर बस्ने मान्छेहरू। तर त्यसका लागि कति खरबको लगानी कहाँबाट ल्याउने भन्ने कार्यक्रम कसैसँग पनि छैन। त्यो गऱ्यो भने हामीले सक्छौँ, हामीले यो गर्ने भनेको त्यो विश्वसनीयता, त्यो लगानी मैत्री आज पनि नीति, त्यो लगानी मैत्री चाहिँ के अरे विदेशीदेखि स्वदेशी आज पनि विचार जो पार्टीले बोकेको छ त्यो काङ्ग्रेसै पार्टीले बोकेको छ। आज मान्छेहरू चाहिँ 54 वर्ष थियो एभरेज आयो, आज 72 भइसक्यो, 72 वर्ष भइसक्यो, अब केही भएन भन्छन्। हेर्नुहोस्, आज तपाईँले गाउँमा कोही टालैको लुगा लगाएको मान्छे भेट्नुहुन्छ? 30 वर्ष अगाडि के थियो गाउँमा? जुत्ता नलाउने मान्छे कति थिए, खाली खुट्टा हिँड्ने कति थिए? एक पाथी अन्नले दिनभरि काम गर्थे, आज त्यसले 5 पाथी कमाउँछ, बालबच्चालाई राम्रोसित पाल्छ, लेबरै गरेर भए पनि। एक पाथी आज त्यो मान्छेले बच्चा पठाएको छ स्कुलमा, उसले चाहिँ महिनाभरि काम पायो भने अझ उसको पनि राम्रै पढे लेखेको जति उसले पनि आज कमाउने अवस्था छ। त्यो पोलिसी पनि हामीहरूले नै बनाएको हो। अब यहाँ मान्छेहरूले अब हामीले बुझाउन सकिरहेको छैनौँ। अब यहाँ समस्या कहाँनिर छ भने हामीले पनि बुझाउन सकिरहेको छैनौँ। अहिले एउटा साथीले कसले भाषण गर्नुभयो, काङ्ग्रेसको नीति के हो भनेर हामी आफै भाषण गरिरहेछौँ। यति धेरै लिटरेचर आज तपाईँ नेटमा पाउनुहुन्छ, किताबमा पाउनुहुन्छ, पत्रिकाहरूमा पाउनुहुन्छ, लेखहरूमा पाउनुहुन्छ, अनि हामी त्यतातिर किन लाग्दैनौँ? मैले नबुझिरहेको। अब नेतैहरूले त्यस्तो भनिदिएपछि विचार छैन भने त रासोपाको भयो विचार छैन, रासोपाको चाहिँ केही पनि विचार छैन, त्यसको कार्यक्रम पनि छैन, योजना पनि छैन, नीति पनि छैन। अरू पार्टीहरूसँग धेरथोर विचार छ, कतिको विचार ट्रेडिसनल भयो। जस्तो मार्क्सवादको अहिले सान्दर्भिकता खास गरिकन चाहिँ यो अब कम्युनिस्ट स्टाइलको नन डेमोक्रेटिक चाहिँ मार्क्सवादको चाहिँ आज सान्दर्भिकता चाहिँ सकिएको अवस्था छ। अब नेपालको कम्युनिस्टहरूको समस्या कहाँनिर छ भने त्यो डुङ्गामा पनि खुट्टा हालिराख्ने, उदारवादतिर पनि गइराख्ने, यो समस्याले उनीहरूले गर्दाखेरि देशमा धेरै गोलमटोलको अवस्था आएको छ। पोलिसीहरू एउटै पनि पोलिसी, ल तपाईँहरूलाई आज म ठोकुवाको साथ भनिदिन्छु, चाहे 7 सालको क्रान्ति पछाडि होस्, चाहे 48 साल पछाडि होस्, एउटा पनि नीति, एउटा वृद्ध भत्ताको कार्यक्रम बाहेक यो देशमा काङ्ग्रेस पार्टी बाहेक कसैले पनि बनाएको छैन। सबै हामीले बनाएको हो। हामी यो पनि अन गर्न सकिरहेको अवस्था छैन। शिक्षा, स्वास्थ्य, अब तपाईँको के अरे कृषि, वन, सञ्चार, अब चाहिँ अब जति पनि तपाईँको नीतिहरू छन् ती हामीहरूले मात्रै बनाएका छौँ। अब त्यसको पनि रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ छ। शिक्षामा हामीले रिभ्यू गर्न छ, स्वास्थ्यमा हामीले सबैलाई चाहिँ उपचार दिनु अवस्थामा हामीले लानु छ। बीपी कोइरालाको पनि त त्यही थियो हिजो विचार, सबैका बच्चाहरू स्कुल जाउन्, सबैले पढ्न पाउन्, सबैले पेटभरि खान पाउन्, सबैले दुध चाहिँ भात चाहिँ खान पाउन्, बच्चाहरूले औषधि उपचार पाउन् र नेपालको गरिबी चाहिँ जाओस् र नेपालको विकास भनेको गाउँको विकास हो। अघि नै मैले भनिसकेँ, डिसेन्ट्रलाइजेसन मार्फत गाउँपालिकासम्म पैसा पुर्याउने विचार पनि बीपी कोइरालाकै विचार अन्तर्गत हो। त्यो हामीले सुरु गऱ्यौँ र त्यसलाई बढाउँदा बढाउँदा चाहिँ हामीले सङ्घीयतासम्म चाहिँ पुर्याएको अवस्था छ। त्यो भएको हुनाले हामीले त्यही बाटोमा हिँडिरहेको छौँ। अब कहीँ कहीँ कार्यशैलीमा फरक भयो होला, अब कहीँ चाहिँ त्यो अलिकति अवस्था रह्यो होला, तर तपाईँले नीतिगत रूपमा चाहिँ आज पनि हामी बीपीकै बाटोमा छौँ र बीपीकै विचारले लिड गरिरहेछ। तर हाम्रो सङ्गठन गर्ने अहिले वैकुण्ठजीले भन्नुभयो, एक आपसको सामूहिकता, सद्भाव, अलिकति त्यागको भावना, अलिकति चाहिँ नैतिकताको चाहिँ कुरालाई ज्यादा प्राथमिकता दिने विषय र समाजलाई चाहिँ आफूले नभनिकन पनि नेतृत्व गर्ने हुन्छ नि।
भनेर लाग्छ। बीपी कोइरालाको पछाडि पनि अल्टिमेटली सबै देशै पछाडि लाग्छ। अहिले ज्ञानेन्द्र पनि अनि संवैधानिक राजतन्त्र होला, संविधान चाहिन्छ भनिरहेछन्। हामीले त त्यही भने हो नि त पहिला त। अब हामी त्योभन्दा अघिल्लो स्टेपमा पुग्यौँ, अब फर्किन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति सुधार्नु छ, हेर्नुहोस्, आफैलाई सुधार्नु पर्यो। मेरो पनि कमी कमजोरी होला नि, तपाईँहरूको पनि होला नि, त्यो आफूले आफैलाई सुधार्नु पर्यो। र अबको निर्वाचनमा कांग्रेस एक्लै निर्वाचन लड्ने हो, एमाले पनि एक्लै लड्ने भनेको छ र ठुला दलहरू एक्लै लड्ने भएपछि हामीहरूले एक्लै जित्ने सङ्गठन निर्माण गर्नु पर्यो। एक्लै जित्ने सङ्गठन हामी कसरी निर्माण गर्न सक्छौँ, बीपी कोइरालालाई साक्षी राखेर आजदेखि हामी त्यो प्रण गरौँ। अब म मेरो टाइम चाहिँ सङ्गठनलाई धेरै दिन्छु, म घर घर जान्छु, म गाउँ गाउँ डुल्छु, कमी कमजोरी छन् भनेदेखि पार्टीको पनि हामी करेक्सन गरौँला, राम्रा कुराहरू जो छन् हामी प्रचार गरौँ, यसरी चाहिँ हामी जाउँ भनेर चाहिँ निर्वाचित तह, स्थानीय तहको पार्टी, जिल्ला तहको पार्टी र निर्वाचित प्रतिनिधिहरूको बिचमा एकदमै एकता भएर चाहिँ हामीले सङ्गठनलाई अगाडि बढाउन सक्यौँ भने 84को निर्वाचनमा कांग्रेसलाई एक्लै जित्ने पार्टी बनाउन सकिन्छ। त्यो कन्फिडेन्स चाहिँ छ ममा चाहिँ छ। केन्द्रदेखि टोलसम्म तपाईँले पार्टीलाई क्रियाशील यदि गराउन सक्नुभयो भने हामीलाई त्यो विचारमा हाम्रो केही खोट छैन, कार्यक्रममा हाम्रो केही खोट छैन, कार्यान्वयनमा अलिकति समस्या छ, अस्थिर सरकार छ, सरकारहरू परिवर्तन भइरहेछन्। किन मैले चाहिँ हाम्रो विचारमा खोट छैन भनिरहेको छु भने हाम्रो भन्दा राम्रो विकल्पहरूले नदिएसम्म हाम्रै विचार राम्रो भयो नि त। खालि पानी गाडी मात्रै गरेर भएन नि त, कांग्रेस खराब मात्रै भएर भएन नि त। कांग्रेसको नीतिमा बहस गरेर आउँ, हाम्रो अर्थनीति खराब भयो तिम्रो राम्रो ल्याऊ, हाम्रो उद्योग नीति खराब भयो तिम्रोमा बहस गरौँ, हाम्रो श्रम नीति खराब भयो तिम्रोमा ल्याऊ। त्यो हैसियत त कुनै पार्टीसँग छैन नि। आन्दोलन गर्यो होला नि, क्रान्ति गर्यो होला नि, हल्ला गर्यो होला नि, तर विकल्पको राजनीति, नीतिगत राजनीति गर्ने हैसियत आज पनि देशमा कुनै पार्टीसँग छैन। अरू पार्टीहरूलाई समस्या छ, यतातिर लाग्ने कि उतातिर लाग्ने कि कसरी जनता झुक्क्याउने भन्ने हाम्रो केही समस्या छैन। मेहनत गरौँ र एक्लै जित्ने पार्टीको निर्माण गरौँ। अब अर्को कुरा, अहिले सरकार बनिरहेछ। हामीले सरकार किन बनायौँ? अहिले सरकार बनाउनुको अहिले मूल उद्देश्य भनेको चाहिँ संविधानको संशोधन गरेर देशमा स्थायी सरकारको निर्माण गर्ने भन्ने छ। अब हामीले त अब चाहिँ त्यो संशोधन गर्दा पनि कस्तो भने अहिले जो जो तपाईँको वर्गले चाहिँ समुदायले अधिकार पाएको छ त्यो अधिकारलाई नघटाइकन चाहिँ संविधानको संशोधन गर्ने भनेर चाहिँ दुईटा दलको बिचमा चाहिँ एग्रिमेन्ट भएको छ। र हामीले यो संविधानको संशोधन गर्न सक्यौँ र देशमा स्थायी सरकारको निर्माण गर्न सक्यौँ भनेदेखि चाहिँ 3-3 महिनामा चाहिँ सरकार परिवर्तन हुने, या लगानी मैत्री वातावरण नहुने, विदेशीहरू पनि कोही नआउने, या उद्योग व्यवसाय अगाडि नबढ्ने, यहाँ भएको बिजनेसम्यानहरूले पनि लगानीको वातावरण सिर्जना नगर्यो भने देशलाई हामी अगाडि बढाउन सक्दैनौँ। अब तपाईँहरूलाई चाहिँ थाहै छ, हेर्नुहोस् सरकारको त कति हुन्छ र, सरकारले गरेन जागिर दिएन भन्छ। दुनियाँमा कहीँ पनि सरकारले जागिर दिने, उसको त निश्चित कोटा हुन्छ, आर्मी यति, पुलिस यति, अब प्रशासनमा यति निश्चित कोटा हुन्छ। देशमा रोजगारीको सृजना गर्ने भनेको प्राइभेट सेक्टरले सृजना गर्ने हो। अहिले नेपालको डाटा हेर्नुभयो भने करिब 55 लाख मान्छेलाई चाहिँ आज पनि प्राइभेट सेक्टरले रोजगारी दिएको छ। सरकारको त 3-3.25 लाख मात्रै छ, किन भन्दा उसलाई धेरै चाहिँदै चाहिँदैन। शिक्षक यति, प्राध्यापक यति, पुलिस यति, आर्मी यति, प्रशासनमा यति मान्छे उसलाई चाहिँदै चाहिँदैन। त व्यापक रूपमा जब प्राइभेट सेक्टरलाई तपाईँले माथि लान सक्नुहुन्न, त्यो वातावरण बन्दैन, तबसम्म चाहिँ तपाईँको देशमा रोजगारको सिर्जना हुन सक्दैन। र त्यसले गर्दा स्थिर सरकारको आवश्यकता पर्यो। संविधानको तपाईँको चाहिँ के अरे संशोधन गर्नुपर्ने चाहिँ आवश्यकता परेको छ। र यदि निर्वाचन प्रणालीलाई चाहिँ संशोधन गरेर हामीले संविधान चाहिँ तपाईँको चाहिँ को लागि एउटा बाटै स्थिर सरकार बनाउने ठाउँमा हामीले पुर्याउन सकियो भने यो सरकार बन्नुको सबभन्दा ठुलो चाहिँ सफलता त्यो हुन्छ भन्ने मलाई लाग्छ। अब प्रतिक्रियाहरू त छन्, सानसानो दल मिले भए हुन्थ्यो, ठुलो मिले भन्छन्, अब यो प्रतिक्रियाहरू त छन्।
तर हाम्रो नेपालको इतिहासमा के छ भने संविधान बनाउँदाखेरि, आन्दोलन गर्दाखेरि धेरैचोटि चाहिँ ठुला दलहरू चाहिँ मिलेर त्यो काम चाहिँ गरेको अवस्था छ। अब जहाँसम्म अब मैले धेरै कुरा राखिनँ, अब नयाँ पार्टीको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। अब नयाँ जोगीले धेरै खरानी गर्छ भनिसकेपछि अहिले त आफ्नै पार्टीको मान्छेहरूले छताछुल्लो पारिछ। आफ्नै पार्टीको महासचिवले के भन्यो भने यहाँ जितेर गएको सांसदलाई चाहिँ यो अराष्ट्रवादी हो, देशद्रोही हो, यसलाई पार्टीबाट निकाल्नुपर्छ भनेर उसले भनेको अवस्था छ। अब त्यो कुरा हो कि होइन भन्ने पनि अब अरू छ। अब यिनी कहिले चाहिँ तपाईँको यो के अरे मिलिट्री घटाउनुपर्छ भन्छन्, अब चाहिँ कहिले चाहिँ अब युनिभर्सिटी त ठुला ठुला पढेकै गफ दिन्छन्, तर 19औं शताब्दीतिरको मुन्द्रो भन्ने चाहिँ त्यहाँको राष्ट्रपतिले ल्याएको डक्ट्रिन आज त्यो बाटोमै चाहिँ अमेरिका छैन, कोलोनाइजको दुनियाँको चाहिँ कुरा गरेर अहिले हाम्रो चाहिँ पार्लियामेन्टमा चाहिँ फाल्तु गफ चाहिँ अहिले गरिरहेको अवस्था छ। अब 19औं शताब्दीतिर नेपाल जान सक्दैन, अमेरिका पनि जान सक्दैन भने देशलाई अग्रगमनतिर लाने होइन कि पश्चगमनतिर लाने विचार बोकेर चाहिँ यिनीहरू आएको अवस्था छ। अहिले त्यो देखिन्छ कतिपय ठगी, यहाँ भ्रष्टाचार भयो भनेर उफ्रिरहेछन्, उनीहरू पहिले अरबौँको ठगी गरेर आएर देशमा पनि ठगी, विदेशमा पनि ठगी, जनताको पनि ठगी, व्यापारीको पनि ठगी, अब टेलिभिजनको चाहिँ लगानीकर्ताको पनि ठगी, सारा चाहिँ ठगी काण्डमा चाहिँ यिनीहरू उभिएका रहेछन्। तर हामीले यी कुराहरू चाहिँ हिजो बुझाउन सकिएन, नसकिएको कारणले चाहिँ हामी चाहिँ कांग्रेस चाहिँ यहाँ हार्यो वास्तवमा। र त्यो कारणले गर्दा म त प्रतिनिधि पात्र हुँ, म हार्नु जित्ने त केही फरकको कुरा भएन। कांग्रेस पार्टी चाहिँ तनहुँमा हार्नु, त्यो पनि चाहिँ सबभन्दा चाहिँ अब के भने अब के न विचार न सिद्धान्त न आदर्श न सङ्घर्ष अब केही नभएको चाहिँ पार्टीहरूले चाहिँ जित्नु चाहिँ यो चाहिँ बडा दुःखद हो भन्ने कुरा चाहिँ अहिले घटनाक्रमले चाहिँ देखाउन थालेको छ। त्यही भएर तपाईँहरू निर्धक्कसँग चाहिँ सङ्गठन गर्नुहोस्। कांग्रेस पार्टीले तपाईँको इज्जत प्रतिष्ठा घटाइदिएको छैन, आफै घटायो भनेर किन हिँड्ने चिया पसल पसलमा? हामी अर्काको पछाडि अर्काको कुरा किन सुन्ने, आफ्नो कुरा गरौँ न हामी। हाम्रो नेता खराब, अब म त धेरैचोटि भनेको छु, अरू पार्टीको तुलना गर्दा हाम्रा एकदमै राम्रा छन्, अरू पार्टीसँग तुलना गर्नु पऱ्यो नि। अब तपाईँले अमेरिकाको जस्तो 240 वर्ष अगाडि डेमोक्रेसी आएको, बेलायतको जस्तो अब चाहिँ 104 वर्षै पढ्न नपाएको देशमा सारा त्यस्तो चिज तपाईँले खोल्नुहुन्छ भने त्यो कुरा अहिले चाहिँ प्राप्ति हुँदैन। किन भन्दा त्यहाँ 240 वर्ष, 200, 500, 400 वर्ष, 500 वर्षको अभ्यासले उनीहरू त्यहाँ पुगेका छन्। र हामीले यो 30-32 वर्षमा जे गऱ्यौँ, हाम्रो नीतिले जे गर्यो, देशलाई आज जहाँ पुर्यायो, हिजो आज आधा बच्चा स्कुल जान्थेन, आज सबै बच्चा स्कुल जान्छ। हिजो आधा जनसङ्ख्या चाहिँ 49% जनसङ्ख्या 48मै निरपेक्ष गरिबीको रेखामुनि थियो, आज त्यो 15%मा झरेको छ। गाउँ गाउँमा बत्ती बलेको छ, गाउँ गाउँमा खानेपानी पुगेको छ, गाउँ गाउँमा इन्टरनेट पुगेको छ। तपाईँको बच्चाले चाहिँ आज किताबै नकिने पनि हुन्छ, त्यही नेटबाट पढ्न सक्छ। यो सारा विकसित देशको जस्तो सुविधा जो आज गाउँ गाउँमा चाहिँ हामीले पुर्याएका छौँ, त्यो कांग्रेसकै नीतिको कारण हो। हिजो 7000 किलोमिटर बाटो थियो, आज 1 लाख किलोमिटर बाटो भइसक्यो देशमा भन्दा बढी। त जति पनि पूर्वाधारमा चाहिँ हामीले खर्च गरेका छौँ, त्यो गाउँको विकास भनेको देशको विकास भन्ने बीपी कोइरालाको सन्देश अनुसार गरे हो। तपाईँहरूले केही हीनता बोध बोक्नु छैन, हाम्रो नेताले खत्तम पारे कि भनेर सोच्न पनि जरुरी छैन। आफ्नो काम गर्ने, सङ्गठन जिताउने, अरूको नेताभन्दा हाम्रै ठिक छन् भनेर तपाईँहरू हिँड्दाखेरि त्यही बेस हुन्छ भन्ने कुरा राख्दै अब मैले चाहिँ लामै समय लिएँ।